नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ कि नेपाली क्रिकेट टिमको विश्वकप 2026 टिकट पक्का भएको छ त। नेपालले वार्मअप म्याचमा लगातार जित निकाल्दै उत्कृष्ट प्रदर्शन गर्न सफल भएको छ। हिजो भएको कतारमाथि पनि नेपालले सहज जित निकाल्न सफल भएको छ। कङ्ग्रेचुलेसन टिम नेपाल भनिदिनु होला। योभन्दा अगाडि ओमानमाथि पनि सहज नै जित निकाल्न सफल भएको थियो भने विश्वकप यात्रामा लगातार जित्दै आइरहेको छ नेपाल क्रिकेट टिमले। यो बारेमा मैले भिडियोमा चर्चा गर्नेछु र त्यस्तै गरी आजको भिडियोमा विशेष के चर्चा रहनेछ भन्दा T20 विश्वकप छनौट सहभागी देश, खेलाडीहरू, वरीयता र लाइभ अपडेटबारे जानकारी पनि मैले दिने प्रयास गर्नेछु। धेरैजनाले सोधिरहनु भएको छ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र एक लाइक गर्न नबिर्सिनु होला। दर्शकवृन्द, नेपालले आईसीसी T20 विश्वकप एसिया तथा एएपी छनौटको वार्मअप खेलमा कतारलाई पनि हराउन सफल भएको छ। कतारलाई 16 रनले पराजित गरेको छ। मस्कटमा रहेको ओमान क्रिकेट एकाडेमी ग्राउन्डमा दुई खेलमा दुई जित निकाल्दै ओमान र कतारलाई स्तब्ध बनाएको छ। यो वार्मअप खेल रहेको थियो। 171 रनको लक्ष्य पछ्याएको कतारले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 154 रन बनाउन सफल भएको थियो। कतारका मोहम्मद तनवीरले 37 बलमा 3 चौका र 2 छक्कासहित सर्वाधिक 51 रन बनाए पनि जित भने दिलाउन सकेनन्। मिर्जा मोहम्मद बेगले 27 बलमा 4 छक्कासहित 40 तथा मोहम्मद असिमले 30 रन बनाउँदा अन्यले भने दोहोरो अङ्कमा समेत रन बनाउन सकेनन्। नेपालका करण केसीले 4 ओभरमा 36 रन खर्चेर 3 विकेट लिए। दिपेन्द्र सिंह एरी, ललित नारायण राजवंशी र नन्दन यादवले एक एक विकेट लिन सफल भएका थिए भने सन्दीप लामिछानेले 3 ओभरमा 25 रन खर्चेर विकेट विहीन रहँदा नेपालका सोमपाल कामीले भने विश्राम लिएका थिए। त्यसअघि टस जितेर ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 170 रन बनाएको थियो। नेपालका कुशल भुर्तेलले 33 बलमा 5 चौका र 3 छक्कासहित सर्वाधिक 56 रन बनाएर आउट भएका थिए। दिपेन्द्र सिंह एरीले 21 बलमा 1 चौका र 3 छक्कासहित 38 रन बनाए। कुशल मल्लले 29 बलमा 1 चौका र 2 छक्कासहित 38 रनमा अभिजित रहँदा ओपनर आसिफ शेख 11, रोहित पौडेल 8, सन्दीप जोरा 1, लोकेश बम 2 र आरिफ शेखले 13 रन बनाएर आउट भएका थिए। दर्शक महानुभावहरू, यहाँ केही खेलाडीहरूले अझै पनि राम्रो प्रदर्शन गर्न सकेका छैनन्। यस अभ्यास खेलमा के बुझ्न सकिन्छ भन्दा रोहित कुमार पौडेल कप्तान रहेका छन्, उनले T20 पारी खेलेका छैनन्। त्यस्तै गरी सन्दीप जोराको जुन हतारमा दौडने निर्णय छ, त्यो निर्णयले विश्वकप छनौटमा चाहिँ कहीँ न कहीँ धक्का लाग्न सक्छ। यो बानी चाहिँ उनले सुधार गर्नुपर्छ, किन भन्दा हिजो आफै रन आउट भएका थिए उनी, बल नै नहेरिकन दौडिने र क्रिजमा रहेका अर्का साथीसँग कोअर्डिनेसनै नगरिकन उनी दौडिने भाग्ने गर्छन्। त्यो कारणले गर्दा अरूलाई पनि रन आउट गराउने चान्सेस बढी हुन्छ भने आफू पनि रन आउट हुने चान्स बढी हुन्छ। त्यस्तै हिजो पनि भयो र त्योभन्दा अगाडि पनि कुशल मल्ल, आदिल आलम अन्सारी जस्ता खेलाडीलाई उनले रन आउट गराइसकेका छन् वेस्ट इन्डिजसँगको खेलमा पनि दर्शक महानुभावहरू। त्यो कारणले गर्दा सन्दीप जोराले चाहिँ यो बानीलाई सुधार गर्नुपर्छ। कोच कप्तानले पनि उनलाई मोटिभेट गरिसकेका होलान्, हामीले भन्नुभन्दा पनि यो बानी चाहिँ सुधार गर्नुपर्छ। यसले चाहिँ कहीँ न कहीँ डुबाउन सक्छ। यस्तो भयो भने विश्वकप छनौटमा एउटा खेलाडीसम्म पनि रन आउट हुन्छ भने त्यो नेपालको लागि दुःखदायी हुन सक्छ, जुन कुनै टिमको लागि पनि दुःखदायी हुन सक्छ। त्यो कारणले गर्दा यो बानी चाहिँ सुधार गर्नुपर्ने हुन्छ। लोकेश बमले पनि खासै राम्रो प्रदर्शन गरेका छैनन्। त्यस्तै गरी आरिफ शेखले 9 बलमा 13 रन बनाएका थिए। कतारका सरिक मुनिर र मोहम्मद इकरामुल्लाले 2-2 विकेट लिन सफल भएका थिए। दिपेन्द्र सिंह एरीले कतार विरुद्ध राम्रो प्रदर्शन गर्ने गर्छन्। हिजो पनि त्यस्तै खालको प्रदर्शन गरेका थिए। उनले राम्रो प्रदर्शन गरे र पछि एज लागेर उनी आउट भएका थिए। नेपालले बुधबार कुवेतसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। विश्वकप छनौटको पहिलो खेल नेपाल समूह बीमा रहेको छ। समूह बीमा कुवेत र जापान छन्। 3 समूहबाट शीर्ष 2 टोलीले सुपर सिक्समा पुग्नेछन्। सुपर सिक्समा अन्य समूहबाट आएका 4 टोलीबाट खेलेपछि शीर्ष 3 टोली 2026मा भारत र श्रीलङ्कामा हुने T20 विश्वकप खेल्न पाउनेछन्। अब यो वार्मअप म्याचको अर्थ यो हुन्छ कि नेपाल पनि लयमा छ, नेपालले जुन कुनै टिमलाई पनि पराजित गर्न सक्छ भन्ने चाहिँ विश्वस्त भएको छ। किन भन्दा ओमान जस्तो बलियो टिमलाई पनि हराएको छ सजिलै र कतार विरुद्ध पनि नेपालले उत्कृष्ट प्रदर्शन गर्यो। बलिङमा केही कमजोर भन्ने देखिएको थियो र त्यही कारणले गर्दा कतारका ब्याटरहरूले 154 रनसम्म बनाउन सक्यो र नेपालले 16 रनले जित्न पनि सफल भएको छ। तर नेपालको बलिङ अप्सन राम्रो भएको खण्डमा कतार जस्तो टिमले 154 रन चाहिँ बनाउन सक्दैन जस्तो मलाई लाग्छ। किन भन्दाखेरि मेन बलरहरूलाई चाहिँ प्राथमिकताको साथ अगाडि राखेर त्यही रणनीतिमा बलिङ गराउने हो भने कतारले 150 कटाउन सक्दैन, तर हिजो कटाएको छ। यो अलिकति नेपालको लागि दुःखद हुन सक्छ। अब यसमा चाहिँ सुधार गर्नुपर्छ। बलिङ प्लानिङ कस्तो हुनुपर्छ, बलिङ अप्सनमा कुन कुन खेलाडीहरू हुनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। तर केही छैन, नेपालले लगातार दुईवटै खेल जित्न सफल भएको छ। यो अभ्यास खेल थियो, अभ्यासमा नेपालले शानदार प्रदर्शन गर्न सफल भएको छ। नेपाली खेलाडीहरू सबै लयमा छन् भनेर यहाँ बुझ्न सकिन्छ। दर्शकवृन्द, आउनुहोस् अब लागौँ T20 विश्वकप छनौट सहभागी देश, खेलाडी, वरीयता र लाइभबारे जानकारी लिइहालौँ। सर्वप्रथम त जापानको टिम रहेको छ। जापानले अहिलेसम्म आईसीसी वरीयतामा हेर्ने हो भने 44औं नम्बरमा छ र त्यस्तै गरी विश्वकपमा एकपटक पनि ऊ सहभागिता जनाएको छैन र खेलाडीहरू भने अलिकति मिश्रित नै छन् जापानमा। जापानले चाहिँ बङ्गलादेशका खेलाडीहरूलाई पनि राखेको भन्ने कुराहरू छ। केही खेलाडीहरू बाहिरका खेलाडीहरू रहेका छन्। हुन त जन्म त्यहीँ भएको होला, तर पनि बाहिर देशको खेलाडी भएपछि अलिकति राम्रो पहिलाभन्दा टिम बनेको छ भन्दा फरक नपर्ला। त्यस्तै गरी अर्को टिम रहेको छ कुवेत, समूह बीमा रहेको छ। नेपालको समूहमा नेपालसँगै जापान र कुवेत रहेको छ।
आइसिसी वरीयता भनेको 23 छ कुवेतको है। कुवेत चाहिँ केही बलियो टिम छ, पहिला एसिया क्षेत्रको अलिकति बलियो टिम नै मानेको छ र विश्वकप संख्या उसको पनि 0 नै हो, अहिलेसम्म विश्वकप खेलेको छैन। खेलाडीहरूको कुरा गर्ने हो भने खेलाडीहरू सबै राम्रा छन्। बाहिरी देशहरूबाट कुवेतले पनि खेलाडीहरू ल्याएको छ। विश्वकप संख्या 0 रहेको छ। आइसिसी T20I वरीयतामा चाहिँ 23 नम्बरमा रहेको छ। नेपाललाई फाइटिङ गर्न सक्ने टिम रहेको छ दर्शक महानुभावहरू। त्यस्तै अर्को टिम रहेको छ नेपाल, समूह बीकै टिम रहेको छ। आइसिसी T20 विश्वकप वरीयतामा अहिले 18औं स्थानमा छ नेपाल क्रिकेट टिम र विश्वकपमा सहभागिता जनाएको चाहिँ दुई पटक 2014 र 2024मा। र नेपाली खेलाडीहरू आफ्नै प्रोडक्ट हुन्, सबै नेपालका गोर्खे खेलाडीहरू छन् सबैजना। नेपाल नै यस्तो एउटा टिम होला कि जसले आफ्नै देशका खेलाडीहरूलाई सहभागिता जनाएको छ, कुनै पनि अन्य देशहरूमा आश्रित छैन नेपाली टिम। बिल्कुल यो टिममा चाहिँ सबै आफ्नै नेपाली पावरहरू रहेका छन् र नेपाली खेलाडीहरूले शानदार प्रदर्शन गर्न सक्नेछन् भन्ने चाहिँ मलाई लाग्छ। र समूह बीमा रहेको थियो नेपाल, जापान र कुवेत, यसको बारेमा मैले चर्चा गरेको छु। त्यस्तै गरी अर्को टिम रहेको छ युएई, समूह एमा रहेको छ। आइसिसी वरीयता 15औं स्थानमा छ। विश्वकपमा सहभागिता जनाएको हिसाबले हेर्ने भने दुई पटक 2014 र 2022मा युएईले पनि बाहिर देशका खेलाडीहरू ल्याएर आफ्नो टिम चाहिँ मजबुत बनाएको छ भन्दा फरक नपर्ला। त्यस्तै अर्को टिम रहेको छ कतार, समूह एमा रहेको छ। आइसिसी T20 वरीयतामा 30औं स्थानमा, विश्वकपमा सहभागी संख्या 0 रहेको छ। अहिलेसम्म कुनै पनि पटक विश्वकपमा सहभागिता जनाएको छैन। समूह एमा रहेको अर्को टिम रहेको छ मलेसिया, उसको आइसिसी T20 वरीयता भनेको 25 रहेको छ भने विश्वकपमा सहभागिता जनाएको संख्या पनि 0 नै छ। उसले पनि कुनै पनि विश्वकप अहिलेसम्म खेलेको छैन। पपुवा न्युगिनी अर्को टिम रहेको छ, समूह सीमा रहेको छ। आइसिसी वरीयतामा 25औं स्थानमा छ भने विश्वकपमा सहभागिता उसले जनाएको छ, दुई पटक विश्वकप खेलिसकेको छ। त्यस्तै अर्को टिम रहेको छ समोआ, समूह सीबाट रहेको प्रतिनिधित्व गरेको छ र आइसिसी T20 विश्वकपको वरीयता हेर्ने हो भने 69औं स्थानमा छ र विश्वकपमा सहभागिता जनाएको संख्या अहिलेसम्म विश्वकप उसले पनि खेलेको छैन भने अर्को टिम रहेको छ ओमान, समूह सीमा रहेको छ। यो टिम पनि आइसिसी T20 वरीयता भनेको 20औं स्थानमा छ र उसले 3 पटक विश्वकप खेलिसकेको छ। दर्शक महानुभावहरू, ओमानले केही बलियो टिम रहेको छ। यी टिमहरूको बारेमा मैले तपाईँलाई जानकारी गराइसकेको छु। यी टिमहरूबीच प्रतिस्पर्धा हुनेछ नेपाली टिमको पनि। धेरैजनाले लाइभको बारेमा सोधिरहनु भएको रहेछ। लाइभको बारेमा भन्नुपर्दा चाहिँ सबै साथीहरूलाई मैले के जानकारी गराउन चाहन्छु भन्दा अहिले अफिसियल अनाउन्समेन्ट आइसिसी टिभीबाट हेर्न सकिने भनेर जानकारी आएको छ। किन भन्दाखेरि यो आइसिसीको इभेन्ट भएको कारणले गर्दा आइसिसी टिभीले चाहिँ प्रत्यक्ष लाइभ देखाउनेछ सम्पूर्ण खेलहरू। यो जानकारी मैले तपाईँलाई गराउन चाहन्छु। र दर्शकवृन्द, तपाईँ सबैजना कतिको एक्साइटेड हुनुहुन्छ विश्वकप 2026 को क्वालिफायर्सलाई लिएर? यस क्वालिफायर्समा के नेपाल क्रिकेट टिमले सजिलै क्वालिफायर्स गर्न सक्ला भनेर धेरैजनाले प्रश्न पनि गरिरहनु भएको छ। मलाई त जहाँसम्म लाग्छ 100% नेपाल सक्नेछ। र अर्को टिम रहेको छ युएई र अर्को टिम भनेको ओमान PNG मा भर पर्ने हुन्छ। दर्शक महानुभावहरू, जहाँसम्म लाग्छ नेपाल क्रिकेट टिम क्वालिफाई हुन सक्नेछ। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। Best of luck team Nepal. 3 टिमको स्पट खाली छ। अब विश्वकपमा 17 टिमहरू छनौट भइसकेको अवस्थामा अब 3 टिम यताबाट रहेको छ, जहाँ एसिया र EAP क्षेत्रबाट हुनेछ। दर्शक महानुभावहरू, यो क्षेत्रबाट अब धेरैजनाले भनेका छन् कि नेपालले त अलरेडी बुकिङ गरिसकेको छ, 18औं नम्बरमा नेपाल आइसकेको छ, अब 2 टिमको मात्रै यो क्षेत्रबाट लडाइँ हो भनेर भनेका छन्, तर खेल भएको छैन। त्यो अवस्थामा चाहिँ हामीले भन्न सकिने अवस्था छैन। त्यो एउटा हाँसो मजाकको कुरा हुन सक्छ होइन, तर नेपालले पनि अफिसियल्ली क्वालिफाई त गरेको छैन नि त। त्यो भएर चाहिँ नेपालले पनि अरू देशहरूले जस्तै खेलेर जितेर नै क्वालिफाई हुने हो। यो खेललाई चाहिँ सामान्य सम्झिने छैन, नेपालले केयरलेस गर्ने छैन र उत्कृष्ट ढङ्गले खेल्नेछ र उत्कृष्ट रणनीति बनाएर खेल्नुपर्ने हुन्छ। जुन कुनै टिमलाई पनि T20मा जुन कुनै टिम पनि जुनै बेला पनि हाबी हुन सक्छ। नेपाल पनि अन्य कुनै टिमहरूसँग हाबी हुन सक्छ भने अन्य टिमहरू पनि नेपालमाथि हाबी हुन सक्छन्। त्यो भएर यो रणनीति अपनाएर खेल्नेछ। धेरै धेरै शुभकामना, बेस्ट अफ लक नेपाल टिमलाई विश्वकप 2026मा छनौट हुन सकोस्, जुन श्रीलङ्का र भारतमा हुन लागिरहेको छ। हाम्रो तर्फबाट अग्रिम शुभकामना। दर्शकवृन्द, तपाईँले पनि अग्रिम शुभकामना भनेर लेख्नुहोला र के विश्वकपमा नेपाल क्रिकेट टिम यसपटक छनौट होला त्यो बारेमा लेखिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्नुहोला। भेट्नेछौँ अर्को अपडेटमा। अहिले भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।